नुवाकोटलाई मैले महत्त्व दिएकै छु। तपाईहरुलाई कहिलेकाहीँ लाग्छ होला लिडरसिपले नुवाकोटलाई अलि हेरेन कि भने जस्तो पनि कहिलेकाहीँ तपाईहरुको गुनासो पनि मैले सुन्ने गरेको छु। तर पछिल्लो चरण मैले एउटा सभामा भने तामाङ कम्युनिटीबाट हाम्रो लिडरलाई म मन्त्री बनाएरै छाड्छु भने बनाएरै छाड्छु। राष्ट्रिय सभामा बाँकी रहेको सिट कृष्ण अधिकारीलाई लगेरै छाडियो। अरू साथीहरू पनि जनप्रतिनिधि माननीय जो हुनुहुन्छ हामीले उहाँहरूलाई सम्मान, यो उहाँहरूलाई गरेको सम्मान तपाईँ नुवाकोटवासी सम्पूर्ण जनतालाई गरेको सम्मान हो। म तपाईँहरूलाई यो अपिल विशेष रूपले गर्न चाहन्छु। आउने दिनमा यति मात्रै होइन, आउने दिनमा नुवाकोटले त्यहाँ भएका सबै सङ्घीय प्रतिनिधिहरू, प्रादेशिक प्रतिनिधिहरू र पालिकामा अत्यधिक बहुमत सम्भव छ भन्ने देख्छु म। नुवाकोटमा सम्भव छ, तर अहिलेदेखि लाग्नु पर्नेछ। त्यो भयो भने त्यो पुरस्कार पार्टीले, त्यो सम्मान पार्टीले नुवाकोटलाई गर्नेछ। अहिले नै म तपाईँहरूको अगाडि वचनबद्ध हुन चाहन्छु र नुवाकोटले त्यो उपलब्धिको प्रतिफल प्राप्त गर्नेछ। अब गर्नुपर्ने कुरा के छ भने हामीले एउटा कुरा 64को निर्वाचनमा हामीलाई भोट हाल्ने जनताको घर घरमा जान पर्यो। पहिला लिस्ट बनाउन, को कोले हालेका थिए हामीलाई 64को निर्वाचनमा हामीलाई भोट हाल्ने को को हुन् खोज्न पर्यो र ती सबैसँग सम्पर्क गर्नु पर्यो। उनीहरूसँग अलिकति हामीले आत्मसमीक्षा गर्नु पर्यो। तपाईँहरूले ठुलो आशा भरोसा गरेर हामीलाई धेरै भोट दिनुभयो, हामीले भने जस्तो गर्न सक्यौँ, विभाजित भयौँ, गल्ती भयो, हामीले अब गल्ती सच्यायौँ, हामी एकताबद्ध भयौँ। अब हामी सबै सुशासनको पक्ष र तपाईँहरूको पक्षमा लड्न चाहन्छौँ। तपाईँहरूले एकचोटि फेरि हामीलाई मद्दत गर्न पर्यो भनेर 64मा भोट हाल्ने सबैको लिस्ट बनाएर घर घरमा गएर आत्मसमीक्षा गरेर हामी अब फेरि नयाँ भएर आयौँ माओवादी। अब हामी बिचमा अलिकति घुनपुत्लो लाग्यो, हामीमा धुलो मैलो लाग्यो, हामी त्यो टकटक्याएर तपाईँहरूमा आएछौँ भन्नै पर्यो हामीले। नम्बर 1। नम्बर 2, 64को निर्वाचनमा भोट हाल्ने जनताका छोराछोरी जो त्यति बेला उमेर नपाएर भोट हाल्दैन थियो, अब उमेर पुगेको छ, ती उमेर पुगेका उनका छोराछोरीहरू पनि कहाँ छन् तिनीहरूको पनि तथ्याङ्क सङ्कलन गर्नु पर्यो। ती देशभित्र कहाँ छन्, काठमाडौँमा छन्, मध्यपूर्वमा छन्, युरोपमा छन्, मलेसियामा छन्, कहाँ छन् सब पत्ता लगाउनु पर्यो र तिनीहरूलाई पनि हामीले सम्पर्क गरेर तिनीहरूलाई अपिल गर्नु पर्यो। हाम्रो जनमुक्ति सेनाका, मिलिसियाका या विभिन्न जनसङ्गठनका हाम्रा कार्यकर्ताहरूको लिस्ट बनाउनु पर्यो। पालिका पालिकाले आफ्नो पालिकाभित्र कति बाहिर छन्, कति विदेशमा कुन देशमा छन्, कति देशभित्रै कहाँ छन् भन्ने कुराको तथ्याङ्क राख्न पर्यो र तिनलाई पनि सम्पर्क गर्न पर्यो, तिनलाई पनि अपिल गर्न पर्यो। र अहिले हामीले आइटीलाई, सोसियल मिडियालाई हामीले प्रयोग गर्न अलिकति नजान्दा पनि हामीले क्षति बिहोर्न पर्यो। अहिले हाम्रो पार्टीले तपाईँहरूले देख्नुभयो, नीति कार्यक्रम र बजेट बनाउँदा आइटीलाई लिडिङ सेक्टरको रूपमा लिनुपर्छ भनेर हामीले पारित गरेका छौँ र बजेट विन्यास पनि गरेका छौँ। त्यस्तै कृषिलाई आधार बनाएर लैजाने कुरा पनि हामीले गरेका छौँ। त्यसकारण उत्पादन वृद्धि र रोजगारी सृष्टिका कामहरूलाई हामीले एउटा कार्ययोजना बनाएर केन्द्रीय समितिबाट देशैभरि अभियानमा हामी आउँदैछौँ। यति काम हामीले गऱ्यौँ भने मलाई के विश्वास छ भने तपाईँ हामी सबै एक भएर लाग्यौँ भने 84मा हामी 64को हैसियत प्राप्त गर्न सक्छौँ। त्यसपछि यी भ्रष्टाचारीहरू जो अहिले सङ्ख्या देखाएर हामीलाई सरकारबाट बाहिर गरेका छन्, यिनीहरूलाई कहिले पनि आउन नदिने वातावरण बनाउन सकिन्छ। त्यो बनाउनै पर्छ। आदरणीय जनसमुदाय, एकचोटि हामीले आँट गऱ्यौँ भने मलाई चाहिँ आत्मविश्वास छ, किनकि मैले प्रधानमन्त्री छोड्दै गर्दा विजेताको रूपमा छोडेको छु। म साँच्चै हिजोको सुप्रिम कमान्डर जस्तो गरी छोडेको छु। र जो सरकारमा गए, मैले अघि नै भने, ती कायर जस्तो भएर गएका छन्, छोडिँदैन तिनीहरूलाई। त्यसकारण म तपाईँ नुवाकोटवासी दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूले एकचोटि सङ्कल्प गर्नुभयो भने हरेक दृष्टिकोणले नुवाकोट अगुवा जिल्ला बन्न सक्छ, देशभरिकै निम्ति नमुना जिल्ला बन्न सक्छ। हितबहादुरले पटक पटक नेपाली कांग्रेसका त्यस्ता बडे बडे भनेका नेतालाई हराएर देखाउनु भयो, तपाईहरुले हराएर देखाउनु भयो। त्यसकारण हराउन सकिन्छ, सकिन्छ र सक्नै पर्छ। अहिले हामी अरू अन्य कुराका अतिरिक्त भर्खरै यो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक चाहिँ हिजो मात्रै कि आज चाहिँ राष्ट्रिय सभाबाट पनि पारित भयो, प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित भयो। अब प्रतिनिधि सभाबाट त्यसलाई अन्तिम रूप दिएपछि तपाईँ हाम्रो टाउकोमा कहिलेकाहीँ तरबार झुन्डिया जस्तो हुन्थ्यो, त्यो तरबार हट्यो, अब डराउनु पर्ने कुनै कारण छैन। हाम्रो कमरेड विमला सुवेदी समितिको सभापति हुनुहुन्छ, उहाँकै नेतृत्वमा बसेको समितिको बैठकले त्यसलाई अन्तिम रूप दियो। त्यो पनि तपाईँ हामी नुवाकोटवासीको लागि, हाम्रो पार्टीको लागि खुसी र गर्वको कुरा हो। त्यसकारण उठौँ, आत्मविश्वासको साथ जनताको बिचमा जाउँ। हाम्रो जितलाई अब कसैले रोक्नै सक्दैन। माओवादी बिचमा अलिकति धर्मराय जस्तो भएको थियो, अब दह्रो खुट्टा टेकेर आत्मविश्वासको साथ जनताको बिचमा गएर जाली फटाएर भ्रष्टाचारीहरूलाई परास्त गरिछाड्ने एउटा नयाँ जनयुद्ध अब हामीले सुरु गर्ने बेला आयो। भ्रष्टाचारका विरुद्ध युद्ध, सुशासनका पक्षमा युद्ध, आर्थिक समृद्धिका पक्षमा युद्ध, विकास निर्माणका निम्ति युद्ध, सामाजिक न्यायका निम्ति युद्ध। यही अपिल तपाईहरुलाई गर्दै म अहिले बिदा हुन्छु। नुवाकोट आउँछु है म। धन्यवाद।
साथीहरूले यो कार्यक्रमलाई मर्यादित, व्यवस्थित, सभ्य र भव्य बनाउन।